Good morning guys. अनि हामी सबैजना निरोगी भएर बाँचौँ है। निरोगी भएर बाँच्नलाई हामीले ल्याएर आएको छौँ विभिन्न प्रोडक्ट्सहरू। यीहरूमध्येमा आज चाहिँ नोनीको गुँडहरूको विषयमा आज भिडियो छ, हेर्नु।
जस्तै यो पनि एउटा फल हो क्या, कुरा बुझ्नुभयो नि, फल हो। तर यो फल चाहिँ आफैमा त्यस्तो टेस्ट नभएको कारणले गर्दा, यो टेस्टलेस भएको कारणले गर्दा हिजोको दिनमा चाहिँ मान्छेले फलको रूपमा, खासै फलको रूपमा ग्रहण गरेको पाइँदैन क्या। मिठो नभएपछि मान्छेले कहाँ खान्छ होइन। तर आयुर्वेदहरूमा चाहिँ यसको प्रयोग हजारौँ वर्ष अगाडिदेखि नै भएको भन्ने बुझिन्छ। तर पछिल्लो समयमा यो नोनीलाई संसारभरि कसरी मानिसहरूले प्रयोग गर्न थाले भन्नेमा को एउटा हिस्ट्री सानो कुरा भन्न चाहन्छु। जसरी युरोप र अमेरिकामा सन् 1990को दशकमा भनेको आजभन्दा लगभग आज 24 वर्ष 34 वर्ष भनौँ न होइन, वर्ष अगाडिदेखि चाहिँ यो चाहिँ न्युट्रिसनको एकदमै प्रयोग भएको देखिन्छ त्यहाँनिर। किन त भन्दाखेरि चाहिँ अहिले तपाईँले पश्चिमा स्पेसली युरोप र अमेरिकामा तपाईँले सर्वेक्षण, तपाईँले गुगल सर्च गरेर हेर्नुभयो भने त्यहाँका महिलाहरूको मृत्यु केबाट भएको छ भनेर तपाईँले हेर्नुभयो भने सबैभन्दा बढी ओभरियन क्यान्सरबाट भएको छ, पाठेघर सम्बन्धी क्यान्सरबाट। दोस्रोमा भनेको ब्रेस्ट ट्युमर यानि कि स्तन सम्बन्धी क्यान्सरबाट भएको छ। त्यो कुरालाई तपाईँले अहिले पनि हेर्न सक्नुहुन्छ भनेदेखि त्यति बेला जब तपाईँको 1990को दशकमा, आजको 34 वर्ष अगाडि एकदमै महिलाहरूमा ओभरियन क्यान्सर भनेको पाठेघर सम्बन्धी क्यान्सर र स्तन सम्बन्धी ट्युमरहरू र क्यान्सरहरूको समस्या एकदमै बढिसकेपछि सरकारी लेभलबाट के भयो, प्राकृतिक तवरबाट कसरी यो क्यान्सरलाई नियन्त्रण गर्न सकिन्छ अथवा हुन कसरी नदिने भन्ने विषयमा लामो एउटा के त छलफल भयो र सरकारी स्तरबाट के त रिसर्च गर्नको लागि त्यहाँको विज्ञहरूलाई भनियो होइन। त्यस पश्चात के गरियो भन्दा चाहिँ जब यो मोरिन्डा सिट्रिफोलिया जो चाहिँ विशेष रूपमा यो चाहिँ त भल्कानो सोइल भनेर भन्छ, जसमा के भने जब ज्वालामुखी गएर बनेको पहाडहरू र त्यसको माटोमा चाहिँ एकदमै गुणस्तर भएको चाहिँ के भने नोनीहरू पाइन्छ। र यसलाई टेस्ट गर्दा के देखियो त भने चाहिँ 100 ग्राम नोनीलाई टेस्ट गर्दा चाहिँ के देखियो त भन्दा चाहिँ सबैभन्दा बढी भिटामिन सी 53% भन्दा बढी भिटामिन सी देखियो र भिटामिन B9 भनेको 11%, तर B5 3.15 छ, त्योमध्ये चाहिँ यति यो vitamin C, B9, B5, B2 र B6 जस्ता कुराहरू भनेका के हुन् त भने चाहिँ हाम्रो शरीरमा जति पनि एन्टिअक्सिडेन्ट छ नि, शरीरको सेलहरूलाई बचाउन सक्ने क्षमता चाहिँ यसमा हुनेको छ। त्यसो भइसकेपछि पश्चिमाहरूले यसलाई के भन्यो भने नोनी भनेको सोकल्ड मेडिसिन हो भन्छ क्या। नोनी भनेको के त मेडिसिन यानि कि औषधि हो भनेर बुझ्छ। र यसलाई यसो एउटा ठुलो उपमा यसले पाएको छ, विशेषण भन्छ नि होइन। यो चाहिँ के त फलहरूको रानी भनिन्छ क्या यसलाई चाहिँ। कसको? फलहरूको रानी। आज संसारमा भएका फल, अघि चाहिँ भने किङ अफ the herbs भनेर हामीले एलोभेरालाई भन्यौँ, त्यो चाहिँ हर्ब्सहरूमा हर्बलमा होइन, तर यो चाहिँ फलहरूमा रानी भनेर पाएको छ। जसले गर्दाखेरि भने यो चाहिँ स्पेसल्ली महिलाहरूसँग सम्बन्धित समस्याहरूको लागि चाहिँ यो एउटा मात्रै खाए पुग्छ क्या, केही खानै पर्दैन, एकदम सोकर भन्ने मतलब यो चाहिँ प्रुभन कुरा हो। तर आजको डेटमा आइपुग्दा हामीले के गर्यौँ भन्दाखेरि चाहिँ अझै बेटर बनायौँ यसलाई। यसलाई ग्रेपसिड, अश्वगन्धा, गार्सिनिया कम्बोजिया, एलोभेरा, अमला, कालीमिर्च र ब्राह्मी राखेर एउटा यस्तो टनिक डेभलप भएको छ। यो सबैले खान मिल्ने गरी बनाएको छ। यसमा पनि विशेष गरेर तपाईँलाई देखाउँछु हामीले किन नोनी खाने। नोनी खानै पर्ने कारण के छ भने तपाईँको स्किनलाई रिजुभनेट गर्छ, स्किनलाई बनाउँछ र दोस्रो भनेको के त इम्युन सिस्टमलाई बुस्टअप गर्छ। र तेस्रो भनेको के भने यो नेचुरल पेन किलर हो है। नोनी भन्ने बित्तिकै के हो? प्राकृतिक के हो? एन्टिबायोटिक हो, दुखाइलाई कम गर्ने चिज हो भनेर बुझ्नुपर्छ, एन्टिबायोटिक्स छ। र अर्को छ यसमा के भने तपाईँको के त अर्को एन्टिअक्सिडेन्ट छँदैछ। विशेष रूपमा तपाईँहरूको मसल्सहरू हाम्रो थर्किने, हल्लिने, बाउडिने, फर्किने होइन, अनि यो औँलाहरूमा गाँठा गाँठाहरू दुख्ने, जो जोइन्ट्सहरू दुख्ने, यी सबैको लागि एक नम्बर हो। र अर्को कुरा तपाईँलाई जब प्रोजेरोडाइन भन्ने एसेन्सियल फ्याटी एसिड भएको कारणले गर्दा तपाईँको स्किनको वर्णहरू, स्किन तपाईँको चाहिँ घाममा देख्ने बित्तिकै एलर्जी आउने होइन। त्यस्तै गरेर चाहिँ अन्य तपाईँको चाहिँ के त भने त्यो एक्नी भन्ने बित्तिकै तपाईँको विभिन्न किसिमका चाया पोतोहरू आउने यस्ता समस्याको लागि नम्बर एक राम्रो छ। र अब अर्को कुरा यसलाई हामीले बुझ्नै पर्ने कुरा के छ, इन्फ्लामेसन। अहिलेको डेटमा सबैभन्दा महत्त्वपूर्ण, सबैभन्दा बढी समस्या भनेको इन्फ्लामेसनको हो, भनेको सुन्निने समस्या छ कि। जस्तो ग्यास्ट्रिक भयो, ग्यास्ट्राइटिस भयो भने पेट सुन्निन्छ भित्रपट्टि वाल। त्यस्तै गरेर महिलाहरूमा ओभरियन सिस्ट हुन्छ, पाठेघरमा तपाईँको सिस्टहरू आउने, पानीको फोकाहरू आउने, त्यही नै सिस्ट हुने। पुरुषहरूमा प्रोस्टेट सम्बन्धी समस्या, त्यो अन्डकोषमा बिस्तारै बिस्तारै मासुहरू बढ्दै जाने र पिसाबहरू नरोकिने अनि दुख्ने समस्याहरू अहिले एकदमै बढिरहेको अवस्था छ। र त्यस्तै गरेर पाइल्सहरू हुने, हेमोराइड भित्रै पाइल्स र बाहिर दुईवटा पाइल्सहरू हुने गर्छ। बाहिरको चाहिँ बाहिरै मासु निक्लिने समस्या छ, त्यसलाई पनि हामी सुकाउँछ र भित्रमा भएको जुन इन्फेक्सनहरू हुन्छ र त्यसलाई पनि कम गर्दै लान्छ। यो यस्तो एउटा एकदमै महत्त्वपूर्ण कुरा छ। दोस्रो भनेको स्ट्रेस, तपाईँको दिमागलाई एकदमै राम्रो काम गर्छ। स्ट्रेसबाट हामीलाई फ्री गराउँछ, तनावबाट मुक्त गराउँछ, सँगसँगै तपाईँ हाम्रो ब्लडलाई प्युरिफाई गर्छ र डाइजेसन एकदम राम्रो काम गर्छ, सँगसँगै जोइन्टलाई हेल्प गर्छ र विशेष रूपमा स्पेसली हामीलाई क्यान्सरबाट जोगिन सहयोग पुऱ्याउँछ। केवल 1900मा तपाईँले यो पिउन सक्नुहुन्छ। बिहान 15 एमएल, बेलुका 15 एमएल पिउनु भनेको साढे त्यसलाई नर्मली त्यसमा तपाईँले एक गिलास पानीमा बिहान बेलुका पिउनुहोस्। र यो गर्नु भनेपछि तपाईँले आफूले यदि तपाईँले यसमा अलिकति मलाई विश्वास लागिरहेको छैन, अलिकति म चाहिँ खान त चाहन्छु तर कसरी खाने होला, यसले काम गरेको कसरी थाहा पाउने होला भन्ने लाग्छ भनेदेखि हजुरले के गर्नुहोस्, यो पिउनुभन्दा अगाडि हजुरले के गर्नुहोस्, ल्याब टेस्टहरू गर्नुहोस्, तपाईँको के के गर्नु चाहनुहुन्छ। त्यसपछि 3 महिनापछि फेरि टेस्ट गर्नुहोस्, त्यसपछि कति डिफ्रेन्स आउँछ वास्तवमा यसले यसो गर्यो भनेर तपाईँले बिफोर आफ्टर तपाईँको भित्र राख्न सक्नुहुन्छ, जसले साँच्चै भन्दा तपाईँले यसबाट धेरै कुराहरू आफूलाई बिलिभ गराउनुको लागि चाहिँ।
भिडियो हेर्नुभएकोमा धन्यवाद हजुरहरूलाई।